नमस्ते है सबैजनालाई। अस्ति त्यो एक्सन 5 प्रोमा कनेक्ट भएको थियो मेरो माइकै, मैले बिर्सेछु। अघि रेकर्डिङ गरेको चाहिँ आएन होला। सो नमस्ते वन्स अगेन है सबैजनालाई। म चाहिँ मैले अस्ति मेरो एस प्रो 2 चाहिँ किनेर भोलि पर्सिपल्टै बेच्दिएँ है। बेचेको कारण त मैले तपाईँहरूलाई भनिहालेँ। एउटा चाहिँ त्यसमा थोरै हिटिङ इस्यु रहेछ, अनि अर्को चाहिँ तपाईँको हेलो भाइ, हेलो सुन्नु न, म यता वनस्थली आइपुगेँ होइन। वनस्थली आइपुगेँ भर्खर क्या, ट्रेनिङ अलि त्यहाँ ढिलो भयो। म अब 10देखि 12 मिनटमा आइपुग्छु है। हस् सुन्नु न, हेलो, त्यो तपाईँले के एनबिटिसी भनेको तपाईँको यता कालीमाटीबाट उता के भन्छ, ए हस् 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 हस्। यस गाइज है, बल्खुबाट कलङ्की जाने ठाउँमा भन्नुहुन्छ, कहाँ हो कहाँ एनबिटिसी मैले यादै गरिनँ हौ। बल्खुबाट कलङ्की जाने ठाउँमा। यस यो बाटो चाहिँ लास्टै साँघुरो, के हो यो वान वे हो र? दाइ यो वान वे हो र? त्यहाँबाट चाहिँ छिर्न मिल्छ भन्ने जस्तो लाग्यो। माथिबाट वान वे भन्नुभएको छ, वान वे भन्ने थाहै थाहै के जानु। यसो हेर्दाखेरि यता एउटा नि बाइक आएको देखिनँ क्या मैले, त्यही भएर वान वे हो कि जस्तो लागेर सोधेको, त्यहाँ हो रहेछ सायद है। पहिला चाहिँ वान वे जस्तो लागेको थियो मलाई। ओके ल, यस गाइस यस, पानी परो पानी परो। यो क्यामेरा पनि मजाको चाहिँ मजाको लाग्यो मलाई है, क्वालिटी पनि बबाल छ। तर त्यही हो क्या, यसको ब्याट्री अब ब्याट्री ब्याकअप चाहिँ त्यही हो, आधी घन्टा 45 मिनट मात्रै हुँदो रहेछ अहिले। अब मैले त्यति धेरै युज गरिनँ यो क्यामेरा है। यो चाहिँ मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ है, मैले लाखेश्वरी जाँदाखेरि यो क्यामेरा युज गरेको थिएँ होइन। तपाईँको यसको लो लाइट पनि राम्रै हुन्छ है, किनभने यसको सेन्सर साइज ठुलो हुन्छ क्या, सेन्सर साइज ठुलो भएको हुनाले होइन, सेन्सर साइज ठुलो भएको हुनाले तपाईँको लो लाइट पनि राम्रै हुन्छ है। अब अहिलेको जस्तो क्यामेराहरूको जस्तो बब्बालै खतरा त हुँदैन होला होइन, एक्सन सिक्सहरूको जस्तो राम्रो त हुँदैन होला सायद। अब कम्पेयर गरेर हेर्नुपर्छ है। आज मैले एक्सन 6 लिएर आएपछि कम्पेयर गरेर हेरौँला। तर यसको त्यही मेन भनेको तपाईँको ब्याट्री ब्याकअप चाहिँ त्यस्तो राम्रो हुन्न। फेरि ब्याट्री चेन्ज गर्न नि यसमा मिल्दैन, किनभने यसको अस्ति पनि भनेको थिएँ मैले, पावर मोड्युल अथवा तपाईँको डिस्प्ले मोड्युल दुइटा आउँछ होइन। मसँग चाहिँ यो डिस्प्ले मोड्युल छ, पावर मोड्युल भयो भने तपाईँको आधी घन्टा जति एक्स्ट्रा थपिन्छ, तर पावर मोड्युल मात्रै अब किन्न पाइन्छ कि पाइँदैन थाहा भएन नेपालमा है। अब पावर मोड्युल मात्रै किन्नु पऱ्यो भने पनि 10-12 हजार 15 हजार परिहाल्छ होला है। त्यही भएर अनि पावर मोड्युल किन्ने कुरा भएन। बरु क्यामेरा मोड्युल मात्रै चाहिँ तपाईँले कहिले किन्न पाउनुहुन्छ, तलको त्यो पावर मोड्युल हराएको मान्छेहरूको होइन। तर पावर मोड्युल चाहिँ त्यति छुट्टै किन्न पाइन्छ जस्तो लाग्दैन मलाई है, किनभने अब क्यामेरा भएको मान्छेलाई चाहिहाल्यो, त्यही भएर है अलिक गाह्रो हुन्छ। तर क्यामेरा चाहिँ मलाई एकदम चित्त बुझेको क्यामेरा हो यो। मैले युज नगर्नुको कारण भनेको चाहिँ अब त्यही हो है, अरू क्यामेरा नै युज गरिन्छ, त्यही भएर युज नगरेको, नत्र एकदम युजर फ्रेन्डली पनि छ है।
यस गाइज, यस। यता फेरि जामै जाम हुन्छ गाइज। मलाई पुग्नु छ एनबिटिसी भनेको मलाई ठ्याक्क थाहा छैन एनबिटिसी भनेको कुन चाहिँ ऊ हो। Look at the stars. यो ठाउँ चाहिँ लास्टै फेरि धुलो हुन्छ हेर्नु है, बिचकै धुलो उठ्छ। यता नहिँडेको धेरै भइसकेको थियो, किनभने म यो मेन रोड हिँड्दै हिँड्दिनँ है। मैले त एनबिटिसी चाहिँ यता उमा देखाए जस्तो लाग्छ, फेरि त्यो भाइले बल्खुबाट कलङ्की जाने बाटोतिर भन्छ यार, अलिक टाढै हो क्या हो। Look at the stars, look how they shine for you, and everything you do, they were all yellow. Yes guys, है भर्खर यहाँ पुगियो गाइज यार, कतिखेर हो त त्यहाँ 15 मिनट जतिमा आइपुग्छ भनेर गफ लगाइदिएको थिएँ मैले। यो बाइक फेरि तपाईँको पन्जा नलागेर चढ्यो भने अलिकति ऊ हुन्छ क्या, किनभने पन्जा लगाएको बानी भइसक्यो। यस्तो यो अफिस टाइममा जस्तै कस्तो जाम हो क्या यस्तो यतिखेर पनि यार। यता त फेरि सबलाई हतार हुन्छ फेरि नेपालमा, गाह्रो त्यही हो क्या। सिसा बोकेर हिँडिदिन्छन् बाइकमा। जाम पऱ्यो, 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 जाम पऱ्यो। स्वयम्भूतिर जाम पर्यो, नराम्रोसँग जाम पऱ्यो यार गाइज, जाम पनि नराम्रोसँगै जाम पऱ्यो नि त गाइज। दाइले के गर्न खोज्नु भएको छ थाहा छैन मलाई, थाहा छैन कसरी बाँचौँ आज, सधैँ तिम्रै आशै आशमा मेरो मन आत्तिन्छ। हो बुझ्न सक्छु तिम्रा भावनाहरूलाई, तर डर आइरहन्छ कतै भुल्ने हो कि मलाई। तिम्रो नसालु हेराइले मनमा कता कता चोट पुग्दछ। दुःख सुखमा पनि हामी थियौँ एकसाथ, भुल्न म चाहन्न आज यो संसारमा हामी एउटा नयाँ पाइला सारुन हातमा हातीसँगै हिँडेर बितेका पलहरू तिमीलाई आज सम्झिँदैछु। लास्टै हाई भयो गाइज। अब त पुग्न लाग्यो होला, 10 मिनट त्यहाँ पुग्यो होला। ओके, मलाई अझै पनि एनबिटिसी भनेको तपाईँको यो कालीमाटीबाट उता, ए कालीमाटी मात्र भन्नुहोस्, कलङ्कीबाट कालीमाटी जाने ठाउँ जस्तो लागिरहेछ। त्यहाँ एउटा एनबिटिसी भन्ने जस्तो लाग्थ्यो, अरू केही हो कि क्या हो एनबिटिसी भनेको? म किन यस्तो कन्फ्युज भएको गाइज? ओके, तिमी नै भन न, माया नै हो भने साथ देऊ, खुसी छु आज। कलङ्की त पुग्न लागेँ होइन, कलङ्कीबाट कलङ्कीको जाम भन्थ्यो, अहिले कलङ्कीमा चाहिँ खासै जाम हुँदैन रे है। यो अन्डरपास भन्ने कि ओभरहेड ब्रिज भन्ने कि के भन्ने यसलाई है, अन्डरपासै भन्नुपर्छ यसलाई। अन्डरपास बनेदेखि चाहिँ खासै छैन रे यता जाम भन्ने सुने मैले, तर म यो बाटो खासै हिँड्दिनँ है, त्यही भएर don't know है। ओके, स्कुटर देखेर चाहिँ डर लाग्छ गाइज मलाई। एनबिटिसी भनेको त यस। ल गाइज है, अन्डरपासमा अहिलेसम्म मैले भिडियो बनाएको थिइनँ, let's see है। ओ कडा गाइज कडा, हिँड्न त धेरै हिँडिसक्यो तर भिडियो चाहिँ फर्स्ट टाइम बनाउँदैछ है, त्यही भएर एक्साइटेड हो क्या। चिन नेपाल बिच निरन्तर सहयोग भन्ने होला केही होला। सब ग्राफिटी हानिदिनु पर्ने कि यता ग्राफिटी आर्ट्स हानिदिनु पर्ने। NBTC, where is NBTC guys? Where is NBTC? Which is NBTC guys? कहाँ हो त एनबिटिसी भनेको? हेलो भाइ, म यता तपाईँको के भन्छ कलङ्की चोक कटेँ होइन, त्यही त मैले म्याप हेर्न भ्याइनँ क्या। यहाँबाट कलङ्की चोकबाट कति छ, कति तल छ? बल्खु पुग्नै पर्छ? ए ल लेफ्टतिर म हेर्दै आएँ ल। एनबिटिसी ठिक छ है गाइज, यहीँ रहेछ नि त गाइज एनबिटिसी भनेको। ए हजुर, एकछिन यसो बसेर हेर्नुपर्छ होला।
हजुर के हो क्यामेरा?
हो, एकचोटि यसो हेर्नुपर्छ होला नि त।
जस्तै लाग्यो कि।
नमस्ते है, ल shifting towards Action 6 Pro है। वान्स अगेन डिजेआईमै सिफ्ट गरियो, किन भन्दाखेरि है as I already told you है, डिजेआईको चाहिँ तपाईँको यो मैले माइक साइक किनेको भएर अलि युजर फ्रेन्डली भयो क्या मेरो लागि चाहिँ, किनभने मसँग डिजेआईको माइक भयो अनि ठ्याक्क कनेक्ट गर्ने बित्तिकै क्विक स्टार्टहरूदेखि लिएर मैले सबै जे जे कुरा गरेको थिएँ होइन, त्यो सबै चाहिँ यसमा चाहिँ हुन्छ है। सो मैले चाहिँ डिजेआईमै सिफ्ट गर्ने निर्णय गरेँ होइन, राइट डिसिजनै होला। ओइ पुरै बक्सहरू नअटेर यहाँ उयो गरिरहेको छु है मैले। ठ्याक्कै एक्सन 5 प्रो युज गरे जस्तै फिल भइरहेछ होइन, युज टु भयो नि त एक्सन 5 प्रोमा, त्यही भएर मेरो लागि चाहिँ एकदम प्लस पोइन्ट चाहिँ त्यही हो है। अस्ति त्यो एस प्रो 2 त यार फोकटमा बेकारमा किने जस्तो फिल भएर यार। मेन भनेको त्यो माइकमा क्या, ठ्याक्क अब यसमा अन गर्ने बित्तिकै ठ्याक्कै स्टार्ट भइरह बानी होइन त्यसमा त, अनि त्यसपछि त्यहाँबाट क्विक स्टार्ट गर्दाखेरि रेकर्ड नहुने है, तनाव भइदिएर। कति बेर हो त गाइज, पानी पऱ्यो गाइज, पानी पऱ्यो यार, अरूभन्दा पनि तनाव भयो त हौ। जाऊ भयो त। This is underpass है त्यो उको कलङ्कीको है, ए अन्डरपास त्यहाँ परेवा आएर बसेको रहेछ। क्या झ्याउ भयो, कति लामो रेड लाइट हौ, पानी परिसक्यो यहाँ। यहाँ उसो केही ल्याएन फेरि। ल है गाइज, ल यो पानी परिदियो क्या, झ्याउ त त्यो पो भयो त।
क्वालिटीहरू त अब त्यही है, डिजाइन माइकै आउने भयो होइन। मेन कुरा भनेको यसको अब क्वालिटीहरूदेखि लिएर त्यो उहरूमा चाहिँ होला है। लो लाइट पर्फर्मेन्स पनि अब एक्सन 5 प्रोको भन्दा अपग्रेडेड छ है। त्यस्तो एकदम मान्छेहरूले पनि एकदम अपग्रेड गर्नलाई त्यस्तो खत्रै अपग्रेडहरू छ भनेर चाहिँ कसैले पनि त्यो उ गरेको छैनन् होइन। तर अब हुन्छ नि, मलाई चाहिँ एक्सन 5 प्रो बेच्नुको कारण मैले तपाईँहरूलाई बारम्बार भनिरहेको छु है, मेरो क्यामेरामा प्रब्लम आएर भन्दा पनि अरूको क्यामेरामा प्रब्लम आएको देखेर होइन, सायद अब मेरोमा नि आउला कि फेरि त्यस्तो आइहाल्यो भने झ्याउ हुन्छ भन्ने हिसाबले मात्रै बेचे हो मैले खासै, नत्र एक्सन 5 प्रो पनि पर्फेक्ट हो है गाइस क्यामेरा चाहिँ। मैले मेरो युजर एक्सपिरियन्सको हिसाबले कुरा गर्दाखेरि चाहिँ मैले लगभग एक डेढ महिना 2 महिना जस्तो चलाएको, तर अब रेगुलर चलाइँदैन। मैले त्यही भने एक्सन क्यामेराहरू रेगुलर चलाइँदैन, अनि त्यो कारणले गर्दाखेरि अब तपाईँको शनिबार कहिलेकाहीँ यसो राइडमा जाँदाखेरि युज गर्दाखेरि होइन एकदम पर्फेक्टै हो है, त्यस्तो समस्या केही पनि थिएन मेरोमा चाहिँ। तर अब भनिहालेँ सिरन भाइको त अहिले अब अनै हुँदैन, त्यस्तो समस्या आइदियो हो नि भन्ने हिसाबले चाहिँ मैले बेचिदिएको हो होइन। Prevention is better than cure भन्छ नि त, म चाहिँ डराएरै बेचेँ है खास त्यो गाइस। पैसा आउने ठाउँमा होइन बेकारमा फेरि त्यस्तो बिग्रिदियो भने घरमै थन्किदियो भने के भन्ने हिसाबले मात्रै मैले बेचिदिएको है। मलाई पर्सनल्ली त्यो ऊ युज गर्नमा एक्सन 5 प्रोमा मलाई केही पनि समस्या थिएन है। लो लाइट पनि बबालै थियो। मैले गोप्रो चलाइरहेको थिएँ नि त, गोप्रोको कम्पेरिजनमा अब लो लाइट त त्यसको त बबालै थियो भन्दा नि हुन्छ है गाइस। त्यही भएर त्यसमा समस्या केही पनि देखेको होइन है। सिरन भाइको चाहिँ के भयो त्यो अब डिफल्ट त्यसमा त्यो क्यामेरा अब त्यसैमा फल्टै हुन्छ नि भनेको मतलब अब त्यो त्यस्तै पिस परेको हो कि अथवा सिरन भाइले अब डाइरेक्ट त्यो ऊबाट चार्ज गर्थ्यो होइन, डाइरेक्ट क्यामेरा चार्ज गर्थ्यो नि त उसले, त्यो भएर चाहिँ अब त्यसमा अब त्यो चार्ज सार्ज गर्दाखेरि सर्ट यताउति सर्ट सर्किट त्यस्तो यताउति केही भएको हो कि होइन, त्यस्तो पनि केही पनि थाहा भएन होइन। नत्र चाहिँ तपाईँको उनै हो है, नत्र चाहिँ अरू त्यस्तो समस्या त नआउनु पर्ने हो होइन। पानी रोक्दैन हौ भगवान्, कस्तो टाइममा पानी परेको होइन, क्यामेरा चेक गर्ने टाइममा पानी पर्दो। Yes guys, yes. यो यहाँ पनि लास्टै हुने के, कस्तो झ्याउ लाग्छ नि मलाई, जाम हुने है, जता हेऱ्यो त्यता जाम हुन्छ। यताबाट जानु मिल्ने भयो नि हुन्थ्यो, त्यताबाट पनि जानु मिल्दैन। पानी परिसक्यो यहाँ, अरूभन्दा नि के पानी नपरेको भए त के त्यस्तो समस्या केही हुँदैन थियो, पानी परेर चाहिँ हो क्या। आफू उ गरेर राख अनि मान्छेलाई दोष दिइरह, मान्छेको केही दोषै थिएन। पानी पऱ्यो गाइज, किन पानी पऱ्यो?
कस्तो नराम्रोसँग पानी पऱ्यो गाइस, एकछिन यहाँ बस्नुपर्छ अब कतै। कस्तो पानी परिदिएको यार, रेनकोट पनि ल्याइएन, रेनकोट उता उमा छ। फेरि यता चाहिँ पानी परे जस्तो लाग्दैन, के हो यहाँ। पुरै यहाँ रेस्ट गरिन्जेल पनि पुरै खिच्दै बसिएछ है गाइस। पानी चाहिँ रोकियो, अब यता मात्रै रोकियो हो कि अन्त पनि रोकियो हो, हेर्नै पर्छ है गाइस। यता चाहिँ रोकियो ठ्याक्कै पानी। ठिक छ गाइस, ठिक छ, पानी रोकिएको एकदम सही छ, टाइमिङ पनि है। यो के तिमी नै भनाउन माया नै हो भने फेरि परो पानी। ल ल झन् ठुलो पानी पऱ्यो त गाइस, आज त रुच्नै लेखाएको छ क्या हो। ल हेर्नु न कति ठुलो पानी पऱ्यो हौ, टाइट भएन, ठुलै पानी पऱ्यो यार गाइस। यस्तो खतरा पानी पऱ्यो यार यहाँ झन्, टाइट। आज त पानीमा रुच्नै लेखाएको छ क्या हो। ल एकछिन है त। ल है गाइस, यहाँ चाहिँ पानी रोकिएको छ है। एकजना यता सोह्रखुट्टे, यता खुसीबु पनि भन्दैन त्यसलाई, कहाँ भन्छ के भन्छ, कपुरधारातिर एकजना साथीसँग मेरो ब्याग छ है। ट्रेनिङ चल्दा चल्दै ट्रेनिङ सकिने टाइममा पनि नसक्या भएर ब्याग चाहिँ त्यो साथीलाई ल्याइदियो भनेर छोडेर आएको थिएँ जिम्मा लाएर है। त्यो पनि पानी पऱ्यो भएर त्यही रोकिरहेको अरे। आखिर यस्तो पानी परेको बेला किन कुदाउनु चाहिँ किन पर्ने हो क्या सबै हिरो स्याहार्छ। ल है गाइस, फेरि पानी पऱ्यो भने चाहिँ तनाव हुन्छ गाइस। बबाल छ है, क्वालिटी चाहिँ अलरेडी नै मन परिसक्यो है मलाई। क्वालिटी चाहिँ अलरेडी मन परिसक्यो मलाई। Yes guys, yes. यो के तिमी नै भन। अब अडियो चाहिँ मैले अघि भने जस्तो तपाईँलाई मैले त्यो DJI को माइकबाट, माइक मिनीबाट रेकर्ड गर्ने हो होइन। अब यसमा इनबिल्ट अब सफ्टवेयरले अलिकति अब त्यस्तै राम्रो अडियो गर्ने भन्ने त हुँदैन होला सायद है, किनभने माइक कनेक्ट गरेपछि त्यो माइकको क्वालिटी के छ त्यो अनुसार आउने हो नि त। त्यही भएर सायद त्यस्तो अडियो क्वालिटीमा चाहिँ त्यस्तो अपग्रेड अब मैले तपाईँको एक्सन 5 को युज गर्दा भन्दा अडियो क्वालिटीमा चाहिँ त्यस्तो केही पनि डिफ्रेन्स पाउनुहुन्न होइन, किनभने माइक त मैले त्यही युज गर्ने हो है।
अनि अलिक लङ राइडको लागि चाहिँ अब यो एउटा सिङ्गल माइकले चाहिँ नधाम्ने रहेछ है, किनभने 4-5 घन्टा भन्छ यसको ब्याट्री ब्याकअप होइन, म्याक्स भनेको त्यही 5 घन्टा भनौँ न। अनि 5 घन्टा रेकर्ड गरेपछि त्यसमाथि पनि कस्तो हुन्छ भने तपाईँको क्यामेरा अफ गर्दा पनि भित्रको माइक चाहिँ अफ गर्न अब झन्झटिलो हुन्छ क्या, अनि त्यही भएर अफ गरिँदैन नि त। अनि त्यो भएको हुनाले तपाईँको माइकको चाहिँ कन्टिन्युस अन भइरहेको हुन्छ होइन। यस्तै खाजा खाना कुन बाइक हो यार, खतरा देखिँदो रहेछ, कमाल देखिँदो रहेछ यार, कुन बाइक हो त्यो, मैले अहिलेसम्म यादै गरेको थिएँ। अनि त्यो भएको हुनाले होइन तपाईँको ब्याट्री चाहिँ मैले यसको कम्बोवाला किन्न लगाएर चाहिँ, कम्बोवाला पनि अहिले चाहिँ अलि पहिलाको भन्दा प्राइस ड्रप भएर रहेछ होइन, तर पनि महँगो चाहिँ महँगै छ गाइज है। डिजेआईको सामानहरू महँगो चाहिँ महँगै छ क्या। अनि त्यो कारणले गर्दाखेरि होइन अहिले अब सिङ्गल माइक छ है। अब मैले अब कम्बोवाला किन्यो भने चाहिँ अनि मलाई माइकको समस्या हुँदैन क्या, अब दिनभरि नै राइड गरियो भने पनि त्यस्तो समस्या हुँदैन। अनि त्यसपछि त्यहाँबाट तपाईँको 5-5 घन्टाको हिसाबले गऱ्यो भने पनि 15 घन्टा भनेको त एकदम लङ टाइम हो है। अनि त्यो भएपछि त्यस्तो खासै समस्या पर्दैन भनेर मैले त्यो किन्ने विचार गरिरहेको छु। तर अहिले रिसेन्टली किन्दिनँ होला है, किनभने पैसा खर्च मात्रै भइरहेछ क्या मेरो। अनि खर्च मात्रै कति गर्नु होइन, अलिअलि आम्दानी पनि गर्नु पऱ्यो गाइज होइन। सो तपाईँको अब चाहिँ म क्यामेरा खासै अब यो भनेको अहिले अब लेटेस्ट हो होइन। अब गोप्रोको पनि मिसन 1को लगभग देखियो है, त्यस्तो एक्सन 6 भन्दा अपग्रेडेड चाहिँ छैन जस्तो लाग्यो होइन। रिभ्यूहरू हेर्दाखेरि है, त्यो एक्सन 6सँग कम्पेयर गरेर अनि त्यो डिजेआईको अरे इन्स्टा 360को मैले देखेको एस प्रो 2सँग कम्पेयर गरेर चाहिँ देखेर चाहिँ होइन। लो लाइटमा त गोप्रोले अब गोप्रोको सेन्सरमा के समस्या छ अथवा यसको अब सफ्टवेयरमा के समस्या छ होइन, तपाईँको लो लाइटमा चाहिँ अब सायद गोप्रो कमब्याक गर्नै सक्दैन है। अलिअलि अपग्रेड गर्दै जाला आफ्नो क्यामेरा, आफ्नो पुरानो क्यामेराहरूभन्दा अलिकति अपग्रेड गर्दै होइन, त्यस्तो गर्दै सायद जाला है। तर एक्सन 6सँग अनि त्यसपछि त्यहाँबाट तपाईँको एस प्रो 2सँग है, तिनीहरूसँग चाहिँ कम्पिट गर्न सकेको छैन क्या गोप्रोले। सो अब मेन भनेको अब अलराउन्डर क्यामेरा खोज्या हो है। अब बेस्ट क्यामेरा भनेर एक्सन क्यामेरा भनेको बेस्ट त हुँदै हुँदैन क्या, किनभने केही न केही फ्ल भइहाल्छ है। के बात गर्नु यार, पुरा लेन्समा छ हाम्रो आइरहेको कि काम गर्ने अर्को अनि मैले भनिहालेँ पर्फेक्ट क्यामेरा भनेको तपाईँको एक्सन क्यामेरा त पर्फेक्ट क्यामेरा हुनै सक्दैन है, किनभने तपाईँको सानो साइजको क्यामेरा हो है, सट्टा बनाउनु खोजिरहन्छ। अब तपाईँको हेर्नु न, अब एक्सन 5को एक्सन 6को भन्दा सानो छ क्या। अनि एक्सन क्यामेरा भनेको जति सानो हो त्यति राम्रो हो नि त, सजिलो हो, तपाईँको लाइट वेट भएपछि सजिलो हुने हो नि त। अब यो यसले पनि अब के भन्छ एक्सन 5को भन्दा थोरै साइज ठुलो बनाएको छ होइन। गोप्रोहरू पनि त्यस्तै हो क्या। अब अहिलेको तपाईँको सेसन 1 होइन, सेसन 1 भनेको गोप्रोको मिसन 1हरू त अब तपाईँको साइज अलरेडी ठुलो छ नि, तपाईँको लेन्स चाहिँ यत्रो छ होइन। अनि त्यो भएको हुनाले तपाईँले अब एक्सन क्यामेरालाई पनि गोप्रोले चाहिँ तपाईँको हुन्छ नि अब एस प्रो 2ले च्यालेन्ज गर्यो भनेर होइन, अलिक ठुलो साइज अब तपाईँको लेन्स चाहिँ एट्याच गर्न मिल्ने बनाएको छ। सेसन मात्र भन्नु त मिसन 1मा चाहिँ तिनवटा मोडल छ क्या, एउटामा चाहिँ लेन्स चाहिँ चेन्जेबल लेन्स छ होइन, तपाईँको 1. सेन्सर साइजको तपाईँको डिएसएलआरको लेन्सहरू युज गर्न मिल्छ है। पहिलाको पुरानो छ नि तपाईँको रुहरूमा आउने त्यस्तो सेन्सर साइजको लागि युज हुने तपाईँको लेन्स नै युज गर्न मिल्छ होइन। एउटामा त्यो भयो, अर्कोमा चाहिँ तपाईँको सेन्सर साइज अब सबैमा 1 इन्च छ जस्तो लाग्छ है। अनि त्यस्तो छ क्या। त्यो भएको हुनाले तपाईँको साइज अब ठुलो अलिक ठुलो हुँदै गयो होइन। अब त्यही डुअल पर्पज क्या, अब तपाईँको अलिअलि लेन्स पनि युज गर्न मिलोस्, अनि त्यस त्यहाँबाट गर्न मिलोस्, अनि त्यस त्यहाँबाट अलिकति सेन्सर साइज ठुलो होस् भन्ने सोच्ने बित्तिकै तपाईँको अनि क्यामेराको साइज बडी साइज ठुलो भइहाल्छ क्या। अनि त्यो चाहिँ अब एक्सन क्यामेराको लागि चाहिँ कतिको युज गर्न सकिन्छ भन्ने कुरा हो मेन इस्यु भनेको है। नत्र मैले भनिहालेँ तपाईँलाई होइन, अब गोप्रो हिरो 5मा तपाईँको क्वालिटी खतरा भएको भए त तपाईँको गोप्रो हिरो 5 बबाल हो नि, किनभने साइज यति सानो छ होइन, अब हेलमेटमा माउन्ट गरेको याद हुन्न होइन। अनि तपाईँको अब त्यसपछि हिरो 6 पनि साइज लगभग त्यस्तै थियो हिरो 5 र हिरो 6को होइन। अनि 7को अलिकति ठुलो निकाल्यो, त्यसपछि त्यहाँबाट 8 र 7 त्यस्तै साइज थियो। अनि 9 झन् ठुलो निकालिदियो, अनि त्यस त्यहाँबाट 10 र 9 एउटै एउटै हो, 13 11 पनि एउटै एउटै हो होइन। अनि 12 13, अब 13मा पनि अलिकति साइज ठुलो छ कि त्यही साइज छ, साइज त सेमै होला है। मैले भन्न खोजेको चाहिँ तपाईँको अब जति सेन्सर साइज ठुलो खोज्यो होइन, अब त्यति अब क्यामेराको लेन्स पनि ठुलो भइहाल्छ होइन। अनि तपाईँले अब फेरि पानी पऱ्यो क्या हो, फेरि पानी पऱ्यो यार, त्यो भएपछि होइन फेरि पानी पर्थ्यो गाइस, फेरि पानी पर्थ्यो। अनि त्यही हो मैले भन्न खोजेको, तपाईँको सेन्सर साइज ठुलो खोज्ने बित्तिकै तपाईँको आज त कस्तो बिजोग हौ, पानी छिमै पर्ने छिमै हुने भयो क्या। अनि त्यो मैले भनेको चाहिँ त्यही हो है, तपाईँको सेन्सर साइज ठुलो खोज्ने बित्तिकै तपाईँको अलिकति क्यामेराको बडी ठुलो भइहाल्छ है। अनि बडी ठुलो भइसकेपछि काम हुँदैन है। एक्सन क्यामेराकोहरूको हकमा चाहिँ झन् यो हेलमेटमा माउन्ट गरी हिँड्नको लागि अलिकति झ्याउने हुन्छ है। That is the thing है। नत्र अरू त तपाईँको राम्रो हो है। ल एकछिनमा भेटौँ है। ल है गाइस, अलिकति माउन्ट तल भएर रहेछ है, यो माउन्ट अलिकति माथि गर्नु पऱ्यो। मलाई अलिकति रेकर्ड भएको छैन, हेर्न अलिकति गाह्रो पऱ्यो क्या। मैले त्यो अर्को क्यामेराको हिसाबले एडजस्ट गरिरहेको थिएँ, अर्को क्यामेराको चाहिँ त्यो दुईवटा छ नि त, एउटा क्यामेरावाला अनि त्यहाँबाट तलको त्यो डिस्प्ले मोड्युल भने नि, त्यसले गर्दाखेरि त्यसको हाइट अलिक ठुलो हुन्छ, त्यही भएर माथि समाउनु भएर मैले थोरै माउन्ट चाहिँ तल गरिरहेको थिएँ। अब यसलाई घर लगेर माउन्ट एडजस्ट गर्नुपर्छ योसँग मिल्ने गरेर। अनि यसमा त्यो तपाईँको अन गर्दाखेरि आउने साउन्ड पनि अफ गर्दा रहेछ, त्यो भएको हुनाले अलिकति अन भएको नभएको, अब युज टु नभएको भनौँ न, अन भएको नभएको याद भइरहेको छैन है, त्यही भएर ठिक हुन्छ, बानी पर्छ है। अब यो क्यामेरा चाहिँ मैले भनिहालेँ तपाईँलाई है, म एक्सचेन्ज गर्दिनँ अहिले रिसेन्टली है। अब डिजेआईले नयाँ क्यामेरा ल्याउने पनि अहिले ठ्याक्कै छाँटकाट चाहिँ छैन होइन। अब गोप्रो मिसनसँग उ गर्नको लागि चाहिँ सायद नयाँ क्यामेरा त लन्च गर्छ होला, तर पनि अहिले रिसेन्टली चाहिँ मेरो उ गर्नेवाला छैन। यसमा चाहिँ तपाईँको है मेन अपग्रेड भनेको तपाईँको त्यो भ्यारिएबल लेन्स भन्छ होइन। भ्यारिएबल भनेको तपाईँले अब अलिकति लो लाइटमा अलिकति एपर्चर बढाउनु मिल्यो होइन। त्यो म्यानुअल भन्नाले पनि अब के भन्ने त्यसलाई है, अरूमा चाहिँ त्यो डिजिटल्ली हुन्छ, यसमा चाहिँ म्यानुअल्ली अब तपाईँको त्यो लेन्स नै ठुलो सानो हुन्छ क्या। त्यो हिसाबले चाहिँ तपाईँको के हुन्छ भने धेरै लाइट, धेरै एकदम उज्यालो भएको टाइममा चाहिँ अब एपर्चर सानो बनाइदियो होइन, लेन्सको ऊ सानो हुन्छ अनि लाइट थोरै बस्छ क्यामेरामा होइन। अनि त्यो भएपछि तपाईँको एकदम ब्राइट लाइटमा पनि राम्रै आउँछ, अनि एकदम लो लाइटमा चाहिँ तपाईँको सकेसम्म अब सबैभन्दा ठुलो धेरै लाइट पस्ने एपर्चर ठुलो बनाइदियो। अनि त्यो भएपछि कस्तो हुन्छ भने तपाईँको दुइटैमा काम गर्ने भयो क्या। यही हो है साथी, अब एकचोटि उसलाई कुर्छु अनि त्यसपछि त्यहाँबाट अलिकति अगाडि गरिदिनु रहेछ, एकछिन कुरेर अनि ऊ आउँछ होला, ऊ पनि त्यहाँ पानी पऱ्यो भएर रोकिरहेको रहेछ है। त्यही भएर उसलाई एकछिन कुर्छु अनि त्यसपछि त्यहाँबाट मेरो ब्याग लिन्छु अनि निस्किन्छु है घरतिर। ल एकछिनमा भेटौँ है त गाइस। ल है साथीहरू पनि उता पानी परेको भएर भर्खर निस्केको अरे। सो सबैजनालाई मिड पोइन्टतिर पुग्ने पर्ने ठाउँ यता गङ्गोको पुलमा भेट्ने भन्ने कुरा भयो है। यस गाइज है, अब गङ्गोको पुलमा भेटौँ ल। यो पुरै पानी परेको टाइममा चाहिँ मलाई फेरि बाइक कुदाउनु लास्टै झ्याउ लाग्छ, हिलो छ्याप्छ यसले। अझ अगाडिको टपमा त्यो टप एक्सटेन्डर नराखेको, मडगार्ड एक्सटेन्डर नराखेको भए त यस्तो हिलो छ्याप्छ नि यसले। ठिक छ है गाइस। तिम्रो नसालु हेराइले मनमा कता कता दुःख सुखमा पनि हामी एकसाथ। कोठातिर पनि पुरै पानी परेर मम्मीले कल गरिराख्नु भएको थियो। तिमी नै हो। यताबाट किन म उतैबाट जानुपर्ने यार गाइस, किनभने मलाई गङ्गा पुलतिर पुग्नु छ नि त। पुलतिर पुग्नुको लागि त म यताबाट किन आएको गाइस? एनएसए जाएंगे हम। त्यहाँबाट गयो भने के हुँदैन थियो हुन त, तर एउटै हो कुरो। तिम्रो नसालु हेराइले मनमा कता कता। यहाँ फेरि यस्तो रहेछ हालत, बाटोको हालत यस्तो रहेछ गाइस। यहाँबाट जाने कि उताबाट? ओइ पुरै हेर्नु त बिजोग भएर रहेछ गाइस। यो के क्या खतरा हेर, पुरै कालो छ पानी त। तिम्रो नसालु हेराइले। ओइ होइ, यहाँबाट कहाँ पुग्छ त गाइस? बाटो त बिजोग छ, कस्तो चिसो भएको यार। ओएमजी चिसो भयो त गाइस। अघि दिउँसो पुरै गर्मी भएर क्लास लिँदाखेरि कोल्ड बाथ लिनु पर्ला जस्तो फिल भइरहेको थियो, अहिले फेरि यहाँ गर्मी भएर। मलाई नसोध कहाँ दुख्छ घाउ, मलाई नसोध कहाँ दुख्छ घाउ, म जे छु ठिकै छु मलाई नसोध कहाँ दुख्छ घाउ। मेरो जिन्दगीमा सधैँ उदासी, सकेकै छु भन्न कहिले नहाँसी। मेरो जिन्दगीमा सधैँ उदासी। म्याडम म पुगेँ 2 मिनट है।
ल ल ल, पुलको माथिल्लो साइडमा जाउँ है, त्यही माथि।
हस् हस् हस्।
ल यता पो हुनुहुन्छ अरे उहाँहरू। पुल माथि भन्नुभयो तपाईँले, अनि म त माथि होला भनेर माथि पो गएँ त।
वा, गोप्रो बोकेर त्यो पनि 34 सेकेन्ड्स रेकर्ड पनि अन छ क्या।
दुःख दिएँ कि यही त लिएर आएको भए मैले।
तर यो पनि त्यहाँ हाल्नु न।
अँ त्यही त, ब्याग नभएर यहाँ तनाव भयो नि त।
क्यामेरा लिनु गएको होइन?
अँ ल है गाइस, सट्ट लाएर यहाँ साथीहरूसँग पुग्यो। हो कस्तो टेस्ट पनि गर्नु पाइएन क्या राम्रोसँग क्यामेरा पनि है, टक्क लाएर मात्र गर्नुहुन्थ्यो गाइस। टेस्ट पनि गर्नु पाइएन, स्वाट स्वाट घुमाइदिन्छ यार नेपालमा, के हो के हो क्या, वास्तै छैन कसैलाई क्या। स्टाइल देखाएर तपाईँको खुट्टा सुट्टाहरू पछाडि पछाडि राखेर बाइकहरू नकुदाउनु होला है। म एकचोटि यस्तो नमजाले लडेको है, त्यो पल्सर हुँदाखेरि यता त्यो भर्खरै माथि थियो है, फिलै भएको थिएन क्या तपाईँको अगाडिको ब्रेक त्यस्तो समातेर फिल भएको थिएन होइन, अगाडिको ऊ मात्रै ब्रेक मात्रै झ्याप्प समातिएछ, बाइक त सिधै दामी गइहाल्यो। ल हेर्नु त गाइस, कस्तो फेरि पानी, ल आमामा यार, अलिकति पानी पऱ्यो भने यस्तो हुन्छ काठमाडौँमा यार। बाइकको अलिअलि फाइदा भनेको त्यस्तो हुन्छ, अलिअलि सानो सानो ठाउँमा घुसाउनु मिल्छ है, अब धेरै त के घुसाउनु मिल्नु र, तर पनि अलिअलि घुसाउनु मिल्छ गाइस। ल है गाइस, ल ओके, पानीले गर्दा पनि हो यस्तो भएको है। माथि टोखातिर पानी परिरहेछ भन्नुहुन्थ्यो है, रेनकोट लगाएर हिँड्नुपर्ने रहेछ। त्यो बिस्तारो कुदाउँदा पनि हेर्नु न, कस्तो हिलो छ। मेरो जिन्दगीमा अझै यो उदासी। त्यो ठाउँ खुट्टा टेक्नु पऱ्यो भने कस्तो झ्याउ हुन्छ नि त। ए टोखातिर पनि पानी परिरहेछ भन्थे मम्मीले, रेनकोट लगाएर जाने हो कि रोकिसकेको छ कि के स्थिति अब हेरौँ है गाइस। ओएमजी, के हो यो? What is this guys, what is this? आमामा कस्तो गनाएको यो पानी, पुरै ढल बनाएको छ यार पानी त। छ्या, उतै माथिबाट जानुपर्ने रहेछ। कस्तो बिडी गनाएको यार पानी, छ्या। ओएमजी यार, अघि त्यहाँ माथिबाट त्यहीँबाट जानुपर्ने रहेछ, कस्तो मिस्टेक भयो यार। ल हेर्नु न यार, ए खुट्टा टेक्नु पऱ्यो भने त गएन भने।
मान्छे ल कहाँबाट पानी यहाँ? पानी उल्टिदिइरहेको छ यार, कहाँबाट पानी उल्टिदिरहेको छ? ओएमजी, पनि यस्तो छ यार हालत, के हो? त्यहाँ पानी धेरै छ है, यताबाट जानु पऱ्यो। यता त छैन कि सायद। अघि त्यहीँबाट माथि जानुपर्ने रहेछ म। Yes guys, yes. हेलो, यता चाहिँ धन्न रहन्छ त्यहाँ त। अघि त त्यता त पुरै कस्तो हिलो छ्यापे हो कि, अचम्म लागेको छ मलाई, के हो यो? एकान्तमा किन किन तिम्रै नै याद आउँछ, सम्झनामा अझै पनि आँखा यो किन रसिन्छ, थाहा छ मलाई तिमी आउँदैनौ, तिमी कसैकी भइसकेछौ, तर किन किन सम्झाउँछु, नदुखेको मुटुलाई किन दुखाउँछु, तर किन किन सम्झाउँछु, नदुखेको मुटुलाई किन दुखाउँछु। सबैभन्दा राम्रो आइडिया भनेको मैले एउटा ऊ चाहिँ ट्राउजर चाहिँ लगाइदिउँ न होइन। ट्राउजर लगाइदिएपछि एटलिस्ट प्यान्टमा त हिलो छ्याप्दैन। एकछिन है गाइस, अब तपाईँको यहाँबाट यता गएपछि त्यो रेनकोटको तलको ट्राउजर लगाइदिएपछि त प्यान्टमा हिलो छ्यापिएन नि होइन। अघिदेखि रेनकोट भयो भने त्यस्तै गर्नुहुन्थ्यो। यस गाइज यस, पानीमा बाइक कुदाउनु मन नलाग्ने कि, त्यो त बुट सुट सबै हुनु पऱ्यो होइन। सुट भयो भने चाहिँ जुत्ता जे होस् भिज्छ भन्ने टेन्सन भएन भने चाहिँ कुदाउनु मन लाग्छ क्या। Yes guys yes, आउँछ। आजको भ्लग चाहिँ अब खास भन्ने भने मैले यो एक्सन 6 प्रो टेस्टिङ नै गर्न खोजेको थिएँ होइन, तर अब त्यही हो है, अब खासै लाइटहरू पनि खासै राम्रो छैन होइन, तर राम्रो आइरहेको थियो है, तपाईँको मजाको आइरहेको थियो त्यहाँ रेकर्ड गर्दाखेरि चाहिँ है, टेस्टको लागि रेकर्ड गर्दाखेरि राम्रो आइरहेको थियो। अनि देख्ने बित्तिकै फ्यान भइहालेँ म है, किनभने तर फेरि यस्तो पनि हुन्छ तपाईँको सानो डिस्प्लेमा हुन्छ होइन, यसको डिस्प्ले त अब धेरै सानो हुन्छ नि त, अनि तपाईँको लो क्वालिटीको भिडियो पनि सानो डिस्प्लेहरूमा त राम्रो देखिन्छ नि त, त्यो हो है। तर राम्रै छ, यसको क्वालिटी राम्रो छ है। अहिलेसम्मको अब DJI को बेस्ट एक्सन क्यामेरै भनौँ न होइन, किनभने लेटेस्ट यही हो। अब एक्सन के भन्छ DJI को 360 क्यामेराले कस्तो खिच्छ त्यो त मैले अहिलेसम्म देखाएको छैन है। अनि त्यो भएको हुनाले त्यस्तो खासै छैन है। अब बिस्तारै अब तपाईँको हुन्छ नि डिफ्रेन्ट कुराहरू, अब यसको फिचरहरू के के छ होइन, त्यो कुराहरू चाहिँ अब मैले पनि हेर्नै पर्छ होइन। एउटा मेन भनेको त्यो भ्यारिएबल लेन्स भन्ने एउटा सुने हो होइन, त्यही भरमा अब बबाल छ बबाल छ बबाल छ भनेर अलिकति सेन्सर साइज अर्को एक्सन 5 प्रो भन्दा अलिकति ठुलो हो है, 1/3 छ क्यारे त्यो उमा, 1/4 छ क्यारे त्यो एक्सन 5 प्रोमा, त्यसमा चाहिँ 1/3 छ क्यारे। त्यो भएर त्यो अलिकति कम नोटिसेबल चेन्ज त त्यस्तो खासै हुन्छ जस्तो लाग्दैन मलाई है। तैपनि मान्छेहरूले अब अपग्रेड भनेपछि तपाईँको धेरै कुराहरू कम्पनीले सोचे हुन्छ नि त होइन। एउटा त तपाईँको भ्यारिएबल लेन्स भनेको तपाईँको एक्सन क्यामेरामा फर्स्ट नै यसले इन्ट्रोड्युस गरे हो है, मैले जहाँसम्म थाहा छ मलाई। अनि त्यसपछि तपाईँको अब लो लाइट त भनिहालेँ तपाईँलाई, एक्सन 5 प्रोलाई पनि हिरो गोप्रोको क्यामेराहरूले अहिले पनि सायद बिट गर्छ जस्तो मलाई लाग्दैन है। अब यसमा त झन् अब तपाईँको अहिलेको यो क्यामेरा लन्च भएको लगभग 2025 नोभेम्बरमा हो सायद होइन। अहिले तपाईँको अब गोप्रोको मैले भनेको तपाईँको मिसन चाहिँ अहिले भर्खर लन्च भइरहेछ होइन। अनि त्यसपछि कोही अहिले अब यो क्यामेराको लो लाइटसँग चाहिँ तपाईँको अहिलेको गोप्रोको मिसनको चाहिँ मिसन 1को चाहिँ कम्पेरिजन गरिरहेछ भने चाहिँ अब यसले कति खतरा बनाएको छ भन्ने कुरा तपाईँले आफैले सोच्न सक्नुहुन्छ है। अनि एस प्रो 2को पनि लो लाइट पर्फर्मेन्स चाहिँ राम्रो छ है गाइस, त्यसमा चाहिँ नो डाउट है। लो लाइट पर्फर्मेन्समा चाहिँ एस प्रो 2 र लगभग यो एक्सन 6 प्रोको होइन लगभग तपाईँको कम्पेरेबल छ है, यसको अलि राम्रो छ, एक्सन 6को अलिकति राम्रो छ है। अनि तपाईँको एस प्रो 2 आएको त धेरै भइसक्यो नि त, तपाईँको एक वर्षभन्दा बढी भइसक्यो त्यो लन्च भएको होइन। त्यो हिसाबले त्यति अगाडि अब यति खतरा निकाल्नु भनेको बबालै हो क्या। एस प्रो 2को चाहिँ मैले तपाईँलाई भनिहालेँ, एउटा चाहिँ तपाईँको त्यो डिस्प्लेले गर्दाखेरि होइन अलिकति गह्रौँ छ है। अब तपाईँको भ्लगिङको लागि युज गरेर हिँड्न त्यो अलिकति झ्याउनै हुन्छ होइन, अलिक ठुलो फिल हुन्छ है। अनि तपाईँको त्यसको अर्को भनेको मैले माइक कनेक्टिभिटीको कुरा गरिहालेँ है। अब त्यसकै आफ्नो माइकहरू इन्स्टा 360को नै होइन माइकहरू युज गऱ्यो भने त्यस्तो समस्या छैन होला सायद है। अब त्यस्तो समस्या हुने गरेर त उनीहरूले माइक बनाउँदै बनाउँदैनन् होइन। अनि अरू अब थर्ड पार्टी माइकहरू अरू के छ पनि थाहा भएन। DJI चाहिँ त्यस्तो समस्या है, डाइरेक्ट कनेक्ट नहुने समस्या। डाइरेक्ट कनेक्ट भन्नाले तपाईँको कनेक्ट भइसकेर क्विक स्टार्ट गर्दाखेरि ठ्याक्कै थिच्ने बित्तिकै यिनीहरू चाहिँ अन हुन्छ, रेकर्ड भइहाल्छ होइन, सक्यो क्या, माइक पनि कनेक्ट भइहाल्छ। अनि त्यसमा चाहिँ त्यो हुँदैन क्या। तपाईँको मैले धेरैचोटि भनिसकेँ है, मैले एस प्रो टूमा चाहिँ मेन तपाईँको बेच्नुको मेन रिजन भनेको त्यही हो है। अनि अर्को रिजन चाहिँ तपाईँलाई म के भन्छु भने तपाईँ किन्दै हुनुहुन्छ एक्सन क्यामेरा किन्दै नै हुनुहुन्छ भने होइन, अब त्यस्तो समस्या अब सिरन भाइको क्यामेरामा मात्रै आएको त्यस्तो हो भने तपाईँले अब एक्सन 5 प्रो किन्नु हुँदाखेरि पनि हुन्छ है। तर अब तपाईँको अलि लङ लास्टिङ तरिकाले तपाईँले हुन्छ नि यो क्यामेरा नै म 3-4 वर्ष 5 वर्ष चलाउँछु भन्ने हिसाबले किन्नुहुन्छ भने चाहिँ है एक्सन 6 प्रो किन्नु होला, त्यसको पनि एडभेन्चर कम्बो किन्नु होला है। किनभने यसले तपाईँको क्लेम गरेको भनेको 3 घन्टाको ब्याट्री ब्याकअप भन्छ होइन। अब 3 घन्टा भनेको त्यस्तै हो है। अब रेकर्ड गर्दै गएपछि अलिकति ब्याट्री लो हुँदै गएपछि अब चलाउने कुरा भएन होइन, किनभने त्यसरी चलायो भने अब ब्याट्री लो नै हुने गरी चलायो भने चाहिँ तपाईँको चाहिँ ब्याट्रीमा चाहिँ समस्या आउँछ क्या। त्यही भएर तपाईँले अब 25, 20, 30%मा निकालेर अनि त्यहाँबाट आनन्दले त्यसलाई स्टोर गरेर राख्नुपर्छ है। किनभने तपाईँले एकदम लो हुने गरेर कुनै पनि ब्याट्री नचलाउनु है। तपाईँको DSLR होस्, ड्रोन होस् होइन, जेसुकै होस् त्यसरी नचलाउनु है। अनि तपाईँको 30% जति हुँदाखेरि नै मजाले निकालेर होइन, अनि अर्को एक्स्ट्रा ब्याट्री युज गर्नुभयो भने तपाईँलाई फाइदै हुन्छ क्या, किनभने ऊ हुन्छ। त्यही भएर तपाईँले कम्बो युज गर्नुभयो भने लगभग 2.5 घन्टाको अथवा 2 घन्टाको नै हिसाब गरौँ न। हामी लङ राइड त्यस्तो विधि जाँदाखेरि चाहिँ हो होइन, नत्र अरू बेला त तपाईँको 2 घन्टा भनेको त लास्टै हो नि त। 2 घन्टामा कहाँ पुगिन्छ बाइकमा होइन। अनि त्यो भएको हुनाले 2 घन्टा एउटाले 2 घन्टा दियो भने पनि 6 घन्टा, तिनवटा ब्याट्रीले 6 घन्टा दिन्छ होइन। यसमा चाहिँ तपाईँको एडभेन्चर कम्बोमा चाहिँ तपाईँको तिनवटा ब्याट्री हुन्छ होइन। अनि त्यसपछि त्यहाँबाट चार्जिङ हब पनि यसमै आउँछ क्या बक्समै। अनि तर अब तपाईँको एस प्रो टूको तपाईँको त्यो डुअल ब्याट्री कम्बोमा होइन, मैले लिएको डुअल ब्याट्री कम्बो थियो होइन, म त टुवाएँ के, न तपाईँको त्यो हेलमेटमा माउन्ट गर्ने न स्टिकर छ, न तपाईँको ऊ छ, एउटा त्यो म्याग्नेटिक माउन्ट छ होइन। अनि कसरी माउन्ट गर्ने तपाईँले त फेरि कम्बो बक्स किनेर पनि फेरि तपाईँको क्यामेरा किनेर ल्याइसकेपछि, कम्बो प्याक किनेर ल्याइसकेपछि पनि फेरि तपाईँले अरू सामान खोज्न जानु पऱ्यो क्या। अब यो तपाईँको गोप्रोमा पनि तपाईँको माउन्ट अलरेडी आउँछ है, बरु त्यो एक्सटेन्सनहरू चाहिँ पछि किन्नुपर्छ। अनि यसमा चाहिँ तपाईँको त्यो फाइदा छ है, तपाईँको माउन्ट स्टिकर आउँछ, त्यसपछि त्यहाँबाट एक्सटेन्सनहरू चाहिँ बरु पछि फेरि किन्नु पर्ला होइन। नत्र चाहिँ तपाईँको क्यामेरा किनेपछि, एडभेन्चर कम्बो किनेपछि जो सबै कुरा त्यसैमा आउँछ क्या। अब तपाईँले माइक साइक युज गर्नु छ भने चाहिँ अब एक्सटर्नल माइकहरूको लागि छुट्टै हो है। त्यस्तो भएको हुनाले तपाईँले यसको किन्नु होला है, DJI को किन्नु होला, DJI Action 6 combo प्याकमा किन्नु होला, किन्नुभयो भने है। ल सी you next time है त, आजलाई यति गर्छु।